हाम्रो कक्षा 11 का भाइ बहिनीहरूलाई हाम्रा सरहरूले यहाँ योगा अभ्यास गराउनको लागि यो सीमामा ल्याउनु भएको छ। ल, हाम्रा कक्षा 11 का विषय शिक्षक बलवान रावल सर र घनश्याम खनाल सरले यो योगा प्रशिक्षणको लागि यो सीमामा ल्याउनु भएको छ। भाइ बहिनीहरूको आउने क्रम जारी छ, अझ आउँदै हुनुहुन्छ, अझ भाइ बहिनीहरू पुरा आइसक्नु भएको छैन। अनि यो बोल्ने होइन,
सबैले गरे गरेर हेर्नु पर्यो।
है हेर है, सिधा गरेर है। अनि सबैले यसरी खुट्टा छौ त कति सक्छौ?
खुट्टा छुनु पर्यो, खुट्टा छुनु पर्यो।
खुट्टा नछुने है, सक्ने छुने नसक्ने जति सकिन्छ चल्ने है।
केटाहरू त पछाडि।
मैले पनि सक्दैन यहाँ। टाउको निहुराउने, अब के गर्ने, यही मुखले नाकले यहाँ छुने कति सक्छौ है। कोसिस गर है, एकै दिनमा हुँदैन, धेरै दिनले एक महिना लाग्छ है। हाम्रो शरीर तन्किन्छ है, अभ्यास गऱ्यो भने सबै आउँछ। हेर है, सरलाई हेर है, पेटभित्र पसार्ने, शरीर माथि दिने, मुख बन्द गर्ने। सबभन्दा पहिले योग भने के हो थाहा छैन, थाहा पढाएको छौ होइन? के गरे योग भने आत्मालाई परमात्मासँग मिलाउनलाई योग भनिन्छ। योग भनेको जोड्नु हो। केलाई जोड्ने? आत्मा र परमात्मालाई जोड्ने। आत्मा नित्य हुन्छ, कहिले मर्दैन। हाम्रो शरीर त के हो? खुट्टा नछुने है, खुट्टा फाटो गराइने नछुने है। जति धेरै यसो बस्न सक्छौ त्यति के हुन्छ, ध्यान केन्द्रित हुन्छ, ठिक छ है।
नहाँस, सरले भनेको सुन,
यसलाई के भन्छन् अरे? आसनमा के अरे? वज्रासन। वज्र भने मान्छेको बद्दो छ त, चिर्काको हात के अहिले जति सकिन्छ है। अनि टाउको ल्याएर पनि त्यो हात पनि ल्याएर गर्नु यो सकिन्छ भने यो भित्र त्यसरी है, त्यो टाउको भित्र हातभित्र है, जति सकिन्छ है।
सरले भन्नुहुन्छ अनि त्यही अनुसार।
त्यस पछाडि
उठिनु पर्यो नि त सबैजना।
त्यसपछि हातले टेकेर दाहिने खुट्टा अलि लामो खुट्टा पछाडि राखेर खुट्टा पछाडि राखेर भयो त्यसलाई
ए कार्बो छु म त सरतिर हेर्ने,
गाह्रो छैन। एकदम तत्त्व भएर आँखीमा गएर ध्यान गर्नुपर्छ है।
हाँस्ने होइन।
यस्तो हामी कतिसम्म समयसम्म गर्छौँ है,
त्यो हात पनि कहाँ लैजाने हो सरको हेर त, अञ्जली कहाँ लैजाने हो, कहाँ माथि लग्छ, कोही कोही तल लग्छ।
ध्यान है। त्यो ध्यान यो करिब करिब हामी एक मिनटसम्म एकदम ध्यान तत्त्व भएर आँखाले हेर्छौँ भने नाकको टुप्पोभन्दा बाहिर हेरिँदैन, बाहिर देखियो भने ध्यान हुँदैन है।
कविताको हात भर्न थोरै तल लाने,
म ध्यानमा छु कि छैन भन्ने कुरो मेरो मनमा अरू आएको छैन, ध्यान हुँदैन। यो हामी सूर्य के हो भने सर्वशक्तिमान हुन्, सूर्य शक्तिका स्रोत हुन्, हाम्रो जीवनको चाहिँ के हो भने अभिन्न अङ्ग हुन्।
आँखा चिम्म गर्ने नि,
सूर्यबाट हामी शक्ति प्राप्त गर्छौँ, हामीले मात्रै होइन, कसले। त्यसैले यो हामीले हाम्रो घरमा गर्दा तिमीले एक्लै गर्दा हुन्छ, एक्लै गर्दाखेरि कम्तीमा एक मिनटसम्म हामीले ध्यान गर्नुपर्छ है।
ए आँखा चिम्म गर्ने हेर्छ,
त्यसपछि हामीलाई आनन्द आउँछ, हाम्रो रक्त सञ्चालन ठिक हुन्छ, हाम्रा मनमा विकृतिहरू आउँदैनन्, धेरै कुराहरू खेल्दैनन्।
आँखा चिम्म गर्ने सङ्गीता।
अनि हामी के हुन्छ नि, ध्यान तत्त्व हुन्छौँ। हामी दोस्रोमा दोस्रो चरण जान्छौँ। अब हाम्रो हात माथि गर्छौँ है, हात माथि गरेर शरीर के हल्किने पछाडि है, जति सकिन्छ हल्किने,
ओ कार्बो छैजिमको भएन,
सबै कुरा हुन्छ सुने भित्र हातभित्र है। त्यसरी होइन, हाम्रो त्यस पछाडि हामी दाहिने खुट्टो पछाडि लान्छौँ, देब्रे खुट्टो अगाडि हुन्छ है। यस्तो दुई हातको बिचमा यस्तो अनि हेर त, त्यसले छातीले भुइँमा छुने, छातीले भुइँमा छुने, हेर है, हेर के अरे? त्यसैले
हो, यी भाइहरूको राम्रो छ है, भाइहरूको राम्रो छ।
ब्रिटिस आर्मी भिडियो
ओ नानी तिमी खै ल अरूले जस्तो गर छिटो हो र।
सास बाहिर छाड्ने हो जस्तो है, सास बाहिर छोड्ने, मुख बन्द गर्ने है,
छातीले छुने कोही छो छैन अझ, कोही त लपक्कै सुत्यो हानो।
यसलाई अष्टाङ्ग नमस्कार भन्छन् है।
अष्टाङ्ग नमस्कार।
सूर्यलाई नमस्कार गरेको यो तिमीले रनिङ जाने बेलामा देखाएको छ नि,
सरको हेर न, ऊ टाउको सरले कस्तो गर्नु भएको छ त्यस्तै गर।
त्यो के भने अष्टाङ्ग हो त्यो चिउरोले पनि छुने।
चिउँडोले छुने, टाउकोले छुने, धरतीलाई
अब हामीले रनिङमा जाने बेला यस्तो सुत्दै नमस्कार गर्दै जान्छौँ नि, हो त्यसलाई अष्टाङ्ग नमस्कार।
टाउकोले छुने।
त्यस पछाडि हामी अब सातौँ भुजङ्गासन भन्ने छ। अब हामीले
ल ल ल ल प्रकाश टाउकोले छुने।
टाउको मात्रै माथि उठाउने, हात टेकेरै खुट्टा त्यस्तै हुन्छन्, टाउको मात्रै अझै माथि जति सकिन्छ है।
तिमीलाई गाह्रो भएन नि? सकेन?
हो
के बिरामी छौ? ए पेट दुखेको छ? कविता खोइ टाउकोले जमिनलाई छुने। ल सफलताले तल जमिनलाई छुने, ढोक गर्ने।
माथि उठाउने है, अनि भने यो 15 माथि बेला पछाडि ढल्काउने।
ल सरे जस्तो गर,
अनि बल्ल हामी के हुन्छ भने सुन्दर पनि हुन्छौँ, हाम्रो शरीर के हुन्छ, लचकदार हुन्छ, नत्र शरीर अरहरो हुन्छ, चल्दैन। हामी बनाउने यो पाचन प्रक्रिया ठिक गर्छ है। टाउको भुइँमातिर हेर्ने होइन, माथितिर हेर है।
टाउको माथि हेर्ने, भुइँतिर नहेर्ने, माथितिर हेर्ने।
अनि टाउको र घुँडा चाहिँ उठाउने। अब फेरि उठेर हस्तोत्पादासन भन्छन्। अब फेरि ठाडो सिधा हो, ढल्काउँदै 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 जाऊ, कति आउँछ है। यसै गर्दै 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 भुइँ छुन सक्नुपर्छ। मन गयो भने हामीसँग के मात्रै बाँकी रहन्छ अरे? मुलो मात्रै है। त्यस कारण चाहिँ के भने मन छ कि छैन। यदि कहिले कहिले त मन हामी यहाँ बसेपछि मन त के गर्छ अरे, खर्क कुहेर खिर खाएर डोलाइराखेको हुन्छ, हामी यहाँ हुन्छौँ। त्यो अवस्था छ कि छैन आफूले विचार गर्नुपर्छ। त्यसलाई के भन्छन्, आफूले आफूलाई नियन्त्रण गर्ने उपाय। धेरै मान्छेहरूले ध्यान दिए बुझिएन भन्छन् नि, किन बुझिँदैन भन्दाखेरि मन एकातिर हिँड्या हुन्छ, शरीरले त बुझ्दैन। कति 12 स्टेप भयो है यो, त्यही गरेको छ तिमीले अहिलेसम्म 12 गऱ्यौ, सजिलो छ। तिमीहरूलाई परीक्षामा सायद के आउँछ भने यो हस्त पादासन भने के भनेर आउँछ, अथवा अर्को भुजङ्गासन भने के भनेर आउन सक्छ।
यता हेर प्रकाश,
धेरै पनि छन्, दुईवटा स्टेप तिनवटा स्टेप हुन्छ जम्मा। तिमीहरूले पढ्ने ध्यान दिएर पढ्यो भने पढेर मात्रै हुँदैन, प्र्याक्टिकल गर्नुपर्छ। तिमीहरूले घरमा गऱ्यो भने आफै सिकिहाल्छ यहाँ, अब सिक्छौ यहाँ है।
अलि ठाडो हुने, सरतिर हेर्ने।
ल अब धेरै समय अब अर्को मात्रै लाग्यो होइन, अर्को अरे अर्ध। ल बस सबैजना ध्यान दिएन, हामी थोरै सुन्छौँ। सबै हाम्रो मनलाई के गर्ने, मैले के काम गर्न लाग्छु, मैले के गरिराखेको छु भने सोच्ने। त्योभन्दा बाहिर गयो भने मन हिँड्यो थाहा पाउने। पढ्न लाग्यो बेलामा अरू कुरा मनमा भित्र आयो भने मन भाग्यो थाहा पाइहाल्ने। अनि यो सकिँदैन तिमी कसमा, यो वज्रासनमा यसमा बस्यो भने के हुन्छ, खाना खाइसकेपछि कम्ती 5 मिनट यस्तो
मानसरोवर नमुना माध्यमिक विद्यालय सिमीकोटका
पाचन प्रणाली के हुन्छ, ठिक हुन्छ।
कक्षा 11 का भाइ बहिनीहरूलाई यहाँ योगाभ्यास प्रशिक्षण भइरहेको छ। प्रशिक्षण दिनुहुन्छ हाम्रो घनश्याम खनाल सर।
यसरी बसेर के खाल्यो भने खुट्टाको पनि व्यायाम हुन्छ, खाना खाएको ठाउँमा जान्छ ध्यान उठाएको।
यसै गरी विषय शिक्षक बलवान रावल सरले यहाँ योगाभ्यास प्रशिक्षण गराउँदै हुनुहुन्छ, योगा प्रशिक्षण। ओ लामो सास तानेर
यसले ध्यान एकाग्र गर्छ। कम्तीमा हामीले खुला ठाउँमा छ भने आवाज निकालेर, घरभित्र छ भने मसिनो आवाजमा, नभए मुख बन्द गरेर भित्रको हाम्रो मुखभित्रका सबै कुरो यसले के गर्छ, व्यायाम गर्छ। ओम मन्त्रको चाहिँ अर्थ के छ अरे यसमा? ब्रह्मा, विष्णु र महेश्वर अनि गौतम बुद्धको चाहिँ बुद्ध धर्म अनुसार अलग छ, मुक्ति पाउँछन्। खैर दिमागले केही निर्णय गर्न सकेन भने अलिकति भए पनि हामी एकदम शान्त देखिया छौँ।
ओ
ल सबैजनाले ओमको मन्त्र जप त एकछिन लामो स्वर जति लामो सकिन्छ।
ओ जोडले जोडले
ए ल सबैजनाले आवाज निकालेर फेरि
1 2 3 जोडले। ओ
दाहिने घुँडा र बुढी औँलाले भुइँ छोएको हुनुपर्छ है। दाहिने अर्ध चन्द्रमा जस्तो कसरी गर्छ है, फर्किने है। टाउको पछाडि झुकाउने, टाउको जति सकिन्छ पछाडि झुकाउने। त्यसपछि आधा मिनट 30 सेकेन्डसम्म सास रोक्ने, नाक मुख बन्द गरेर सास नलिने, सकिन्छ छैन अभ्यास गर्ने। ए हाँस्ने होइन। हो यस्तै सासै नफेरेर बाँच्न सक्नुहुन्छ। सिधा है, कस्तो मोडो कसरी हात राखेको हुन्छ हेर्नु, सिधा गरेर यसले हेर्ने है, अगाडि हात अगाडि है।
मोडो कहीँ बोल्छ, तिमीहरू त बोल्दा छौ।
है ल अब हामी के गर्यो भने हामी
त्यो कार्बन हात ठेला छ, हात ठेलाउने नि,
मरिसकेको कारण छ हाम्रो प्राण। अब कोही बोल्ने होइन है।
सुन्ने नबोलिकन।
के भने हाम्रो प्राण माथि माथि जाँदैछ, माथि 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 जाँदैछ। शरीर के गरेको छ, तल पृथ्वीमा परेको छ। हामीले कहाँ माथि माथि हाम्रो शरीर मात्रै सानो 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 कमिला जस्तै देखिँदैछ। अब गर्दै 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 है हामी धेरै माथि पुग्यौँ। हाम्रो शरीरमा शरीर छाडेर आयौँ। है यसलाई अब हामी माथिबाट फेरि फर्किँदै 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 हाम्रो शरीरलाई माथिबाट फेरि कस्तो देख्दैछौँ भने फेरि कमिला जस्तै शरीर देख्दैछौँ। अनि चरा जस्तै अति गर्दै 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 हाम्रो आत्मा फेरि के गर्यो भने हाम्रो शरीरभित्र के गर्यो, फेरि आएर प्रवेश गर्यो। हामी निदा जस्तै थाहा भएका थियौँ। अब बिस्तारै बिस्तारै अनि हातका दुवै हत्केलाले यसरी के गर्ने, हात खुट्टा नाच्नुपर्छ, चलाउनुपर्छ। हामी मन खुसी गराउनुपर्छ। हामीले एकारो जिन्दगी हाँसेर नाचेर बिताउनुपर्छ। हामीले नाच हामीलाई धेरै बाँधे।